माननीयज्यूहरू,
हुन्छ, बसेर गफ गरौँ। हस्।
मैले हृदयदेखि नै सम्मानका साथ धन्यवाद पनि दिन चाहन्छु, किनकि एउटा महिलाकै नाताले पनि एउटा सभापति बनाउनुको लागि ठुलो पहल गरेर यहाँसम्म ल्याइदिनु भएको छ। हृदयदेखि सम्मान गर्दै म धन्यवाद दिन चाहन्छु। आज यस विशेषाधिकार समितिको कार्यविधि सम्बन्धमा भन्ने एउटा नयाँ एउटा समिति बनेको छ। यसको यो कार्यविधि चाहिँ बनाउनुको लागि यो पहिलो बैठक हामीले सुरुवात गरेका छौँ।
मिटिङ सक्यो। अब नाम सुरु गरौँ।
यसमा माननीयज्यूहरू, मलाई खुसी लागेको छ, विगत मन एउटा चाहिँ माननीयज्यूहरू हुनुहुन्छ, धेरै एउटा सहयोग गर्ने माननीयज्यूहरू हुनुहुन्छ।
विशेषाधिकार सज्जनलाल
हाम्रो एउटा घर परिवारमा पनि सबै मिलेर काम गर्यो भने त्यो सफलता प्राप्त गर्न सक्छौँ। त्यसै गरी यो समितिलाई पनि अगाडि बढाउनको लागि, यो समितिलाई चाहिँ सफल बनाउनको लागि माननीयज्यूहरूको ठुलो हात हुन्छ। त्यसैले यो विशेषाधिकार समितिको कार्यविधि हामी सबै माननीयहरूबाट आफ्ना आफ्ना रायहरू प्रस्तुत गर्दै यो कसरी बनाउने भन्ने कुरामा छलफल गरेर निचोडमा पुग्नको लागि म पालै पालोसँग माननीयज्यूहरूलाई अनुरोध गर्दै म आजको यस समितिको सभापतित्व ग्रहण गर्न चाहिँ गइरहेको छु। हस् त, नमस्कार, सबैलाई स्वागत पनि गर्दछु।
सचिव
हजुर
सचिव
राप्रपा को
विशेष अधिकार
को रहेछ राप्रपा?
राप्रपा मान्य
ऊ आउनुहुन्छ राजु विष्ट।
धनेश्वरी प्रजापति नै हो, धनेश्वरी र राजु विष्ट।
राजु विष्ट, धनेश्वरी प्रजापति,
राजु विष्ट त तर क्याप्टनै आउनुहुँदैन।
फोन गरौँ न।
त्यही त दुईजना उहाँहरू।
ल ल सचिवालयले फोन गरौँ न, एउटा दुइटै उपस्थित भयो। ल मैले चाहिँ यसो गरौँ, सुरु गरौँ त के
माथि बसेर गर्छु नि म तपाईँलाई।
माथि ठुल्ठुलोबाट सुरु गरौँ।
हस् हस्
नमस्कार, नमस्कार
अध्यक्ष सुरु गर्नु
हस् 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 हजुर हस् दाइ नमस्कार है।
मान्यज्यू, नमस्कार।
उहाँ आउनुहुन्छ,
मान्यज्यू,
मान्यज्यूहरू सबैलाई नमस्कार है।
प्रत्यक्ष होस् न अब राप्रपाको।
मान्यज्यू
ए राजु विष्ट,
माइन्ड नगर्नुहोस् है, म अलिकति ढिलो भएको हुनाले।
राजु विष्ट
चल्यो, सुरु भयो।
सुरु भयो।
हस् अब दाइ के हो मेरो जो हो त तपाईँ नै हो, तपाईँको अगाडिमा यो संसारमा को छ भन्नु त?
मैले फोन गर्ने हजुर नाम
कोही छ?
गिरी पनि होइन
सबभन्दा मेन मान्छे भइसकेपछि अब आफ्नो मान्छेले किन छोड्यो भनेर अलिक नआत्तिनु
गिरी मान्यज्यू पनि गिरी प्रदेश तनहुँ राप्रपाको। हो।
मैले सुरु गरेँ नि त है। मान्य सभापतिज्यू, माननीयज्यूहरू, सचिवज्यू, सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विशेषाधिकार समितिको यो पहिलो बैठक हो। त्यस कारणले गर्दा अब यो वर्षको हामीले खास गरी दुईवटा एजेन्डा महत्त्वपूर्ण एजेन्डाको रूपमा हामीले यहाँ छलफल गर्नुपर्ने देखिन्छ। पहिलो एजेन्डा भनेको चाहिँ यो समितिको एउटा कार्यविधि पनि बनेको छैन। त्यस कारणले सबभन्दा पहिला चाहिँ कार्यविधि निर्माण गर्नको निम्ति अब खास कार्यविधिको प्रस्ताव चाहिँ अब सचिवालयले नै प्रस्ताव गर्ने हो, सामान्य कार्यविधि। त्यसपछि त्यसलाई फाइनल चाहिँ अब यही समितिमा ल्याएर गर्दा पनि हुन्छ, तर विगतदेखिको अब हामीले गर्दै आएको अभ्यासको रूपमा पनि हो र यो विशेष समिति एउटा विशेषाधिकार समिति विशेष प्रकारको समिति भएको
नमस्कार है।
यहाँ छ
हुनाले यसको कार्यविधिमा अलिकति ध्यान दिनुपर्ने र अलिकति गम्भीरतापूर्वक हामीले नियमावली र अरू चाहिँ प्रचलित ऐन नियम कानुनहरूभन्दा अब धेरै चाहिँ त्योसँग नबाजिने गरी र प्रदेश सभाका विषयगत समितिहरूसँग पनि विषयहरू नबाजिने गरी यसको कार्यविधि बनाउनु पर्ने हुन्छ। यो अलिकति विशेष र संवेदनशील कुरा भएको हुनाले मेरो चाहिँ कुरा के छ भने अब दलीय हिसाबले एक एकजना मान्य सदस्यहरू राखेर पहिलो कुरा चाहिँ आजको बैठकले एउटा कार्यविधि बनाउने उपसमिति निर्माण गरौँ। हाम्रो चाहिँ कार्यविधिले यस्तो गर्नु पर्यो कि हामीले बनाएको कार्यविधिले भोलि कुनै पनि विषयगत समितिहरूले त्यसमा चाहिँ प्रश्न पनि नउठाओस्, प्रदेश सभामा पनि तपाईँको चाहिँ त्यो बारेमा प्रश्नहरू नउठोस् र हाम्रो चाहिँ क्षेत्राधिकारमा पनि फेरि हामी खुम्चिन नपरोस्, हाम्रो क्षेत्राधिकार पनि विशेषाधिकारको क्षेत्राधिकार पनि त्यही अनुसारको हामीले व्यवस्था गर्न सकौँ। यो दुई दुई कुरालाई मध्यनजर गर्न जरुरी छ। हामीले चाहिँ अब विषयगत समितिको कुरा हेर्दै गर्दा एकातिर हाम्रो क्षेत्राधिकार खुम्चिने र एकातिर क्षेत्राधिकारको कुरा गर्दै गर्दा फेरि विशेष समितिहरूको अधिकार पनि हनन हुने, यो दुईटै कुरा एकदम संवेदनशील विषय भएको हुनाले अलिकति यो कार्यविधिमा ध्यान दिनु जरुरी छ। कार्यविधि त्यो अनुसारको निर्माण गर्न जरुरी छ। त्यसो भएको हुनाले पहिलो कुरो चाहिँ कार्यविधिमा नै अलिकति हामीले फोकस गरौँ, अलिकति अध्ययन गरौँ र कार्यविधि निर्माण गर्नको निम्ति आजको बैठकबाट एउटा उपसमिति निर्माण गरौँ। अर्को कुरा भनेको चाहिँ अब हामी यो आर्थिक वर्षको अन्तिममा छौँ। समितिहरूको वार्षिक प्रतिवेदन ल्याउनै पर्ने अब हाम्रो चाहिँ नियमावलीको व्यवस्था भए बमोजिम यदि त्यसो हो भने अब एउटा सानो चाहिँ हामीले आजकै बैठकबाट गर्न पनि सक्छौँ। अब यो लेखन समिति उपसमिति पनि एउटा निर्माण गरौँ र अब जे जस्तो छ अब हाम्रो चाहिँ विशेषाधिकार समिति भएको ऐन नियमावलीको व्यवस्था, त्यसपछि अस्ति समितिको चाहिँ निर्वाचन प्रक्रिया, गठन प्रक्रिया, समितिका सदस्यहरूको नाम, आजको बैठक, दुईवटा उपसमिति, त्यसपछि भोलि चाहिँ गर्ने यसका बारेमा केही कुराहरू अझ गरौँ र एउटा सानसानो भए पनि अब सामान्य किताबको रूपमा यो धेरै पनि हामीले खर्च गरिरहनुपर्छ जस्तो लाग्दैन। प्रिन्टेड प्रतिको रूपमा पनि हामीले यहाँ गरेर प्रदेश सभामा पेस गर्न मिल्छ। त्यस कारण चाहिँ अब त्यो धेरै खर्च हुने रहेछ भने हामी त्यहाँ नगइकन त्यो एउटा प्रिन्टेड प्रतिको रूपमा समितिको एउटा प्रतिवेदन पनि तयार गरौँ, त्यसले राम्रै हुन्छ। हामी समितिका सदस्यहरूको नामावली आदि इत्यादि नै हुन्छ होइन, खर्चमा खासै त्यस्तो समस्या हुन्न भने एउटा किताबको रूपमा छाप्दा पनि भइहाल्यो। धेरै गतिविधि नभए तापनि अब हाम्रो चाहिँ समिति बनेको र अगाडि समितिले काम कारबाही अगाडि बढाएको विषयवस्तुहरू र फेरि चाहिँ यो चाहिँ अब अझै एक हप्तासम्म हामीलाई केही अरू थप गतिविधि कार्यक्रमहरू भयो भने त्यसमा पनि प्लस हुन सक्छौँ, त्यो बारेमा पनि सोचौँ र एउटा किताब पनि बनाउने तयारी गरौँ। त्यसको निम्ति पनि मेरो कुरा चाहिँ आज नै त्यसो हो भने हामीले गर्नै पर्ने व्यवस्था हो भने भोलि बुकको रूपमा नभए पनि एउटा प्रिन्टेड प्रतिको रूपमा बनाएर पनि तपाईँको चाहिँ होइन बनाएर पनि हामीले प्रदेश सभामा पेस गर्न सक्छौँ कि।
बुकै
त्यसो भएको हुनाले हामीले धेरै लामो हाम्रो नभएको हुनाले अब 8-10 पेज 12-15 पेजलाई हामीले बुकलेटको रूपमा छापिरहनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। यो मेरो कुरा छाप्दा पनि छापौँ, केही फरक पर्दैन होइन, किनभने धेरै खर्च हुने पनि होइन। तर पनि समितिको सभापतिको हिसाबले हाम्रो चाहिँ भोलि चाहिँ प्रदेश सभामा त्यो टेबल हुन्छ। त्यसो भएको हुनाले एउटा हामीसित एउटा एक प्रति किताब त चाहियो नै, त्यसो भए त्यो ढङ्गले अगाडि बढौँ। त्यसको निम्ति पनि अब त्यसो गर्ने भन्दा अलिकति यसलाई पनि फास्ट ट्र्याकबाट गर्नुपर्ने भएको हुनाले एउटा प्रतिवेदन लेखन उपसमिति पनि आजकै बैठकबाट निर्णय गरेर अगाडि बढौँ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
सभापतिज्यू, सबै मान्यज्यूहरू, सबैलाई अभिवादन नमस्कार गर्न चाहन्छु। अब धेरै कुरा त आइसकेको छ होइन। अब यो पहिलो बैठक भएको र समिति पनि पहिलो भएको हुनाले अब यी सबैमा चाहिँ नि यो समितिका सन्दर्भमा अनुभवको पनि कमी छ पहिलो कुरा। दोस्रो कुरा, अब विगतमा समितिमा बसेर काम गरेको हामी सबै भएको हुनाले फेरि समितिमा के के कुरा हुन्छन्, कसरी चल्छन् भन्ने कुरा पनि त्यो अनुभव पनि छ। फेरि सँगसँगै खालि नितान्त यो चाहिँ एउटा नयाँ बनेको हुनाले मात्रै यसमा अनुभवको कमी हो भन्ने मैले खोजेको हो। त्यसैले यो नयाँ छ, हामीले यसलाई चाहिँ नि अरू समिति जस्तै फेरि सरल बनाउनु पनि पर्नेछ। त्यसैले सबभन्दा पहिले मान्यजीले भन्नुभयो जस्तै एउटा कार्यदल बनाऊँ जसले कार्यविधिलाई फाइनल गर्छ र अनि फेरि समितिको बैठक राखेर त्यसलाई चाहिँ नि त्यसलाई निर्णय प्रक्रियामा गएर टुङ्ग्याउँ, एउटा यो काम गरौँ जो अहिले आएको छ। दोस्रो कुरा चाहिँ क्षेत्राधिकारको बारेमा चाहिँ हामी विशेष चासो किन दिनुपर्छ भन्ने हामी बेला बेलामा सुन्ने गर्छौँ केन्द्रमा। एउटै समितिले दुई तिनवटा समितिले एउटै कुरालाई चाहिँ नि हेरेको, मेरो क्षेत्राधिकारभित्र चाहिँ नि फलानु समिति आयो, फलानु समितिले हेऱ्यो, फलानु समितिले हेऱ्यो भनेर विवाद परेको केन्द्रमा हामीले सुन्ने गरेका थियौँ। त्यसैले त्यस्तो नहोस् भन्ने हिसाबले पनि यो अधिकारका सन्दर्भमा चाहिँ यो चाहिँ हामी खुम्चिनु हुँदैन, जे हो त्यो त्यसलाई चाहिँ अधिकार चाहिँ नखुम्चिने गरी हाम्रो अधिकारभित्रै रहने गरी अरूको अधिकार र समितिमा चाहिँ हस्तक्षेप नहुने गरी त्यस्तो एउटा चाहिँ नि यो बनाउनु पनि पर्छ। त्यसको लागि पनि एउटा समिति चाहियो, त्यो राख्न चाहन्छु। तेस्रो कुरा चाहिँ यो बजेटको व्यवस्थापन त अब सचिवालयले गर्ला, अब हामीले नै हाम्रो पुरानो भइदिएको भएदेखि चाहिँ यो अन्तिम आवरमा हामी छौँ। त्यसो भएको हुनाले हामी सबै काम अहिले हामी गर्न सक्दैनौँ, तर यसको व्यवस्थापन चाहिँ सचिवालयले गर्छन् नै। तर हामीलाई एकचोटि यहाँ समितिलाई पनि त्यो चाहिँ यसरी बनेको छ भनेर देखाउनुपर्छ। अब त्यो चाहिँ पास गर्नुपर्ने हो, समितिले नै बनाएर चाहिँ पेस गर्नुपर्ने हो। अब त्यो नसक्ने अहिले भएको हुनाले चाहिँ ल्याओस् र हामीलाई देखाओस् भन्ने कुरा म राख्न चाहन्छु। समिति पहिलो भने पनि दोस्रो भने पनि छोटो भने र छोटो अवधि भए पनि एउटा प्रतिवेदन पेस गर्नुपर्छ। अरू समितिहरूले पनि त्यो अनुसारको तयारी गर्दै गरेको कुरा मैले बुझेको छु। त्यसैले चाहिँ नि जस्तो मलाई के अनुभव छ भनेदेखि अघिल्लो कार्यकालमा हामी जब शपथ ग्रहण गऱ्यौँ, पुस माघतिर चाहिँ हामीले चाहिँ सरकार बन्ने स्थिति बन्यो। माघतिर बजेट चाहिँ नि केन्द्रबाट चाहिँ नि यति करोड भनेर चाहिँ नि छुट्याइदिएको थियो। अब त्यहाँ न खर्च न त्यो त्यसबारेमा विकास बजेटका यावत कुराहरू केही पनि हुने थिएन। तर त्यसलाई चाहिँ नि बजेट प्रस्तुत गरेर अनि त्यसलाई चाहिँ जसरी बजेट भाषणमा अहिले हामीले चाहिँ त्यो गरेका छौँ, त्यसलाई जतिवटा शीर्षक छ त्यसलाई चाहिँ नि बजेट भाषणको रूपमा गरेर हामीले त्यसलाई मूर्त रूप दिएका थियौँ। त्यसो भएको हुनाले यो समितिका सन्दर्भमा पनि कुरा धेरै नभए पनि प्रस्तुत गर्नुपर्ने जो सबै समितिले प्रस्तुत गर्छन् आफ्नो वार्षिक चाहिँ प्रतिवेदन, यसपटक त सबैको त थोरै नै हुन्छ, किन भन्दाखेरि यसभन्दा अगाडि काम पनि भएको थिएन, गठन पनि भएको थिएन। त्यसो भएको हुनाले यो पनि जत्रो हुन्छ त्यसलाई प्रिन्ट गरेर भने पनि त्यसलाई भोलि व्यवस्थित गरेर भोलि हामीले चाहिँ छपाई गरेर चाहिँ राख्न सक्छौँ, त्यो पछिको कुरा। तर अहिले चाहिँ प्रिन्ट गरेर भने पनि यो विशेष अधिकार समिति चाहिँ सदनमा प्रस्तुत, प्रतिवेदन सदनमा प्रस्तुत भएर त्यसलाई पारित गर्ने कुरामा, त्यसलाई अगाडि बढ्ने कुरामा चाहिँ हामीहरू चाहिँ ध्यान जानुपर्छ, त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ भन्ने नै म यति नै कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
मान्यज्यू नमस्कार। हजुर कता हजुर कता हुनुहुन्छ?
मान्य सभापतिज्यू, मान्य सांसदज्यूहरू, हामी अलिकता विश्वस्तका साथ हेर्दाखेरि विशेषाधिकार, हाम्रो अधिकारै विशेषाधिकार छ है।
हो, कहाँ हुनुहुन्छ भन्नु न भाइ। कहाँ हुनुहुन्छ अहिले? ल आउनु आउनु आउनुहोस्।
हाम्रो समितिको नामै विशेषाधिकार छ। जुन अहिले भइरहेका अधिकारहरूमा पनि हामी केही थपिनुपर्ने, हाम्रा केही समस्याहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्ने हुन आउँछ। हामीले ठुलै परिश्रमबाट यो समिति गठन गरेका छौँ। यहाँभन्दा पहिला नभइकन पनि चलेको थियो। केही मान्छेले अब बाहिर पनि हामीलाई भन्छन्, सुविधा लिनको लागि, सेवा लिनको लागि यिनीहरूले यस्तो यस्तो गरे पनि भन्छन्। मिडियाले हामीलाई गर्ने कामै छ। तर हामीले यो समिति गठन गरिसकेपछि यसबाट उपलब्धि, जनताको पक्षमा उपलब्धि हुने किसिमको काम चाहिँ हामीले गर्नैपर्छ। त्यो हामी बाध्यता नै छ हामीलाई। त्यसकारण मान्यज्यूहरूले यसको लागि अलिकता अध्ययन पनि गरौँ, अलि विशेष के के गर्न सकिन्छ त्यतापट्टि पनि हेरौँ। अब रत्नमान्यज्यूले राखिहाल्नुभयो, अहिले तत्काल गर्नुपर्ने कुराहरू यो छँदैछ। तर यो समितिले यी कामहरू गरिसकेपछि पनि अरू काममा पनि हामी चाहिँ सक्रिय हुनुपर्यो। प्रदेशको अवस्थामा धेरै साथीहरूले अलिकता हामीलाई छुट्टै दृष्टिकोणले हेरिरहेका छन्। त्यो दृष्टिकोण चाहिँ निवारण गर्ने किसिमले हामी सक्रियसँग लाग्नुपर्छ। विशेषाधिकार भनिसकेपछि भन्ने कुरा मैले थप्न चाहेँ। र अनि अब यहाँ के छ, हाम्रो अन्त्यमा गठन भएको हुँदाखेरि यसलाई पहिलाको आर्थिक अवस्था नै आएन होला, होइन? आर्थिकको बारेमा यस्तो यस्तो यसमा त छुट्टै भनेर छुट्याएकै छैन होला। त्यसकारण अब यो पनि आर्थिक अवस्था पनि कसरी के गर्न सकिन्छ, अथवा केही नभए नि चिया त खुवाउने नै होला, मिटिङमा आयो बेला यसो कहीँ कहीँ फलफुल त खुवाउने नै होला, त्यो व्यवस्था पनि गर्नुपर्ने होला, होइन? यो चाहिँ अब त्यही किसिमले तपाईँहरू गरिहाल्नुहुन्छ। अब सेवा सुविधा अरू सभापतिहरूले मोटरसाइकल चढेका छन्, यताउता कुदिरहेका छन्, होइन? हाम्रो सभापतिजीको सेवा सुविधा पनि यहाँभन्दा पहिला त पक्कै गठन भएको छैन होला, त्यसको लागि पनि अब हेर्नु पर्यो। र अब यहाँ रहने, यो समितिमा रहने व्यक्तिहरू को को हुनुहुन्छ, होइन? उहाँहरूले चाहिँ गर्नुपर्ने, अब यसलाई कन्टिन्युज लानुपर्ने कुराहरू पनि यसलाई व्यवस्थित रूपले गर्नु पर्यो। ढिलै भए पनि अब हामी गठन भएका छौँ, भइसकेपछि काममा जानुपर्छ। र आर्थिक बारेमा अब यहाँहरूले त्यसको चाहिँ सचिवालयले काम गर्नुहोला, त्यसमा मैले धेरै भनिरहनु परेन। यो।
किताबकै रूपमा छापौँ न, 2-3 पाना हुन्छ होइन, प्रतिवेदन आउँछ, किताबकै रूपमा छापौँ, भोलि पछिका मान्छेलाई शुद्ध यसरी गरिएको थियो भन्ने हुन्छ। आइसाल हामीलाई यसरी आधार बन्छ पछि पढ्नको लागि। त्यसकारण सबै माननीयज्यूहरूलाई पनि छोटै समय पनि एक दुई दिन बसेर यति गरेछन् भने गर्नु पऱ्यो नि त माननीयज्यू है। त्यसरी चाहिँ प्रस्तुत गरौँ र यसरी जाउँ। अन्य माननीयज्यूहरूको पनि यसको बारेमा भेटघाट उ गरौँ अनि मिटिङहरू अलि बढाउँ र हामी हेपिरहेका छौँ है, हामी माननीयज्यूहरू हेपिरहेका छौँ। विशेषाधिकारले त्योबाट मुक्त हुने काममा कहाँबाट के गर्दा हुनसक्छ त्यो उपाय रचौँ भन्न चाहन्छु र अहिलेलाई यत्तिकै गरौँ, अरू कुरा पछि आउला, फेरि बहस गरौँ। हस्, धन्यवाद।
माननीय सभापतिज्यू, माननीयज्यूहरू, मैले धेरै कुरा राख्न छैन, मान्यज्यूहरूले सबै कुरा राखिसक्नु भएको छ। मैले थोरै राख्न चाहेको यो विशेषाधिकार समितिको कार्यविधि सम्बन्धमा भने यो चाहिँ यो हामी आफू कसरी चल्ने सञ्चालन कार्यविधि हो जस्तो लाग्यो। यो समितिको बैठक, यसका काम कारबाही कसरी चल्ने भन्ने विषयमा नै हो यो नहुन। यसमा चाहिँ एकदमै मेहनत गरेर बनाऊ, जुन कार्यविधिले हामीलाई केही गरौँ भनेर हामी एकमत हुँदाखेरि त्यो कार्यविधि बाधक नबनोस्। अरू समितिहरूको अधिकारमा ओभरल्यापिङ हुने गरेर पनि कार्यविधि नबनाऊ। यो विशेष परिस्थितिमा यो सधैँ कामयाबी हुने समिति होइन। संसदमा कुनै मान्यहरूले संसदको गरिमालाई मान्यज्यूहरूलाई अपहेलना गर्ने, मन्त्रीजीहरूले पनि यहाँ छ चलन, मन्त्रीजीहरूले मान्यज्यूहरूलाई उही भन्दाखेरि मान्यज्यू भन्ने, तर व्यवहारमा ज्यादै अलि दोस्रो दर्जाको जस्तो गर्ने ती विषयहरू उठ्ने सक्ने किसिमले कार्यविधि बनाऊ। यो संसदको गरिमा चाहिँ साँच्चै विधि निर्माता हुन् भन्ने किसिमले अगाडि बढाउन यो समिति कामयाबी होस्, यसमा हामी सबैले ध्यान दियौँ। र वार्षिक प्रतिवेदनको हकमा विविधमा राख्नुभएको रहेछ। त्यो समितिका सदस्यको नाम र समिति गठन भयो भन्ने कुराभन्दा अरू केही काम थप गर्न सकिन्छ जस्तो लाग्दैन मलाई। यसपटकको अर्को वर्ष होला हामीले कुन कुन विषयमा छलफल गर्छौँ, कुन कुन विषय हाम्रो अधिकार क्षेत्रभित्र पर्छ, विशेषाधिकार हनन नभए त झन् अझै केही पनि गर्नु पर्दैन होला। त्यस्तो अवस्था लागेको बेलामा काम कारबाही अगाडि बढाउनलाई सजिलो हुने गरेर यो सञ्चालन कार्यविधि बनाऊ। यो हामी बिचबाट बनाउने हो, हामीले अन्त कतै पेस गर्नुपर्छ जस्तो पनि लाग्दैन, किनभने कार्यविधि हामी आफू चल्ने कार्यविधि हामी आफैले बनाउने हो र यसमा कतै प्रश्न उठ्छ जस्तो पनि लाग्दैन। त्यसो भएको हुनाले यसमा ध्यान दिएर सबै साना साना कुराहरू पनि त्यहाँ पछि बाधा नहुने गरेर बनाऊ। सबै मान्यहरू सक्षम हुनुहुन्छ। हामीले अरू कार्यविधिहरू पनि बनाएका छौँ, जस्तो प्रभात मान्यले बडो मेहनत गरेर लेखाको कार्यविधि हामी संयुक्त भएर गऱ्यौँ। त्यसमा त्यस्तै यसमा पनि आउने समस्याहरूलाई चाहिँ हामी निराकरण गर्न सक्ने गरेर कार्यविधि बनाऊँ। हस्, अरू थप पऱ्यो भने म भन्छु।
हस्, धन्यवाद।
मान्य सभापतिज्यू, मान्यज्यूहरूमा सर्वप्रथम म ज्वजलपा। पूर्व मान्यज्यूहरूले भन्नुभयो जस्तै जुन हाम्रो विशेषाधिकार समितिको आज हामी कार्यविधि सम्बन्धमा बसिरहेका छौँ, यो कुनै पनि समिति बनिसकेपछि त्यो कसरी सञ्चालन हुन्छ भन्ने विधिको त तय गर्नैपर्छ। त्यसको लागि अब हामी धेरैजना छौँ, आज पनि धेरैजना मान्यहरू उपस्थित हुनुभएको छैन। यसको कार्यविधि बनाउनुको लागि चाहिँ थोरै एउटा उपसमिति सबै दलको प्रतिनिधित्व हुने गरी एउटा उपसमिति बनाएर जान पायो भने त्यो राम्रै हुन्छ जस्तो लाग्छ। उपसमितिले तयार गरेको एउटा कार्यविधिको मस्यौदा अनि सबै मान्यहरू बसेर त्यसमा चाहिँ थपघट गर्नुपर्ने कुराहरूलाई चाहिँ हामी सबैले छलफल गरेर त्यसलाई चाहिँ पूर्णता दियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। र अर्को चाहिँ अब रिपोर्टको प्रतिवेदनको सन्दर्भमा भर्खरै हाम्रो विशेषाधिकार समिति बनेको कारणले गर्दा जति छ रिपोर्ट होइन, यो संसदमै प्रस्तुत गर्नुपर्ने भएको कारणले सबै समितिको रिपोर्ट आउँदा हाम्रो विशेषाधिकार समितिको मात्र नआउने भन्ने कुरा हुँदैन। त्यसको लागि जति छ त्यति चाहिँ प्रतिवेदन तयार गरेर त्यसलाई पनि अगाडि लानुपर्छ जस्तो लाग्छ। अरू कुरा अब हामी कार्यविधि बनिसकेपछि यसलाई सञ्चालन कसरी गर्ने भन्ने कुरा तय हुन्छ जस्तो लाग्छ। म सम्पूर्ण मान्यहरूकै कुरामा चाहिँ समर्थन जनाउँदै मेरो यति कुरा राखेँ। धन्यवाद।
समितिका सभापतिज्यू, मान्य सांसदज्यूहरू र सचिवालयको सम्पूर्ण साथीहरू, यहाँहरू सबैजनामा नमस्ते, अभिवादन। यहाँ पूर्ववक्ता मान्यज्यूहरूले धेरै कुराहरू राखी पनि सक्नुभएको छ। स्वभावैले हामी एउटा नयाँ समितिमा भएको हुनाले कता कता अब नयाँ कुराहरू कस्तो गर्ने त भन्ने विषयमा केही उत्सुकता पनि छ, केही चाहिँ अब अन्यलता पनि छ। किन भन्दा योभन्दा अघिल्लो कार्यकालमा रहनुभएका मान्य सदस्यज्यूहरू जुन हुनुहुन्थ्यो, उहाँले यो विशेषाधिकार समिति मा रहेको खास अरू कुरा नदेखेको हुनाले पनि हेरौँ, पढौँ, बुझौँ भन्ने नहुँदा हामी आफैले यसको खोज अनुसन्धान अथवा चाहिँ हामी आफैले मेहनत गर्नुपर्ने भएको हुँदाखेरि यो आफैमा एउटा खालको चुनौती पनि छ। र चुनौतीसँगै के छ भने यसको फेरि सबै मान्यज्यूहरू असाध्यै एक्सिलेन्ट हुनुहुन्छ र चाहिँ लामो समयसम्म यहीँ काम गरिराख्नु भएको मान्यज्यूहरू पनि हुनुहुन्छ, सचिवालयका सरहरू पनि हुनुहुन्छ। त्यसो हुँदा यो फेरि सम्भावना पनि हामीले राम्रो हुने सम्भावना पनि त्यत्तिकै छ। र हामीले खास गरी यो समितिलाई हेरिरहँदाखेरि प्रदेश सभा नियमावली 2074ले प्रदत्त गरेको अधिकार जति छ त्यो अधिकारलाई एक तरिकाले सरसर्ती अध्ययन गर्ने एकदमै हाम्रो जिम्मेवारी चाहिँ महत्त्वपूर्ण।
सभापति नखाइदिएछ भने नखाने होइन?
अनि अरू समितिको सबै समितिहरू महत्त्वपूर्ण छ, तर ती सबै समितिहरूलाई चाहिँ अझ माथिबाट यसले चाहिँ लिडरसिप जस्तो होइन, लिडिङ गर्ने, त्यसलाई चाहिँ एउटा सबैको चाहिँ अब समस्त रिपोर्टहरूदेखि लिएर सबैलाई अब्जर्भ गर्ने अधिकार बोकेको हुँदाखेरि अघि मुख्य सचिवज्यूले पनि राख्नुभयो, सचिवज्यूहरूले राख्नुभयो, मान्यज्यूहरूले कुरा राखिरहँदा यो उपसमिति बनाएरै जाँदाखेरि अलिक छरितो पनि हुन्छ र काममा चाहिँ स्पिड पनि आउँछ र अन्तिममा फेरि फाइनल गर्ने बेला त हामी सबैजना बस्नु नै पर्छ, त्यसमा म सहमत पनि छु।
कुन चिया हो र?
र अर्को कुरा चाहिँ के छ भने हामीले यो विशेष अधिकार समितिले चाहिँ खास गरिकन समिति मात्रै केन्द्रित नरहेर यसको विषयगत मन्त्रालय पनि छ जस्तो मलाई लाग्दैन, किनकि यसले ओभरअलै हेर्न पाउने भएको हुँदाखेरि चाहिँ यहाँ धेरै कुराहरू जोडिएका छन्, मन्त्रालयगत हिसाबले धेरै कुराहरू पनि आइराखेको हुँदा हाम्रो समितिले ओनरसिप लिने गरी हामी सबैजनाले चाहिँ साँच्चै यो समितिले चाहिँ आफ्नो काम, कर्तव्य र अधिकारसँगै चाहिँ यसले जतिखेर पनि जवाफदेही रहन्छ है भन्ने हिसाबले अरू समिति को चाहिँ तुलनामा हाम्रो समितिले चाहिँ नखाने हाम्रो समितिले चाहिँ त्यो खालको लैजानका निमित्त सबैको उत्तिकै तत्परता, इच्छा आकाङ्क्षा र तत्परता पनि हुन जरुरी छ भन्ने कुरा मैले राखेको छु।
चिनी हालेर
के अरे मलाई त्यो खालको अनुभूति पनि भइराखेको छ। र त्यो सँगै चाहिँ क्षेत्रगत हिसाबले चाहिँ अब हाम्रो के के व्यवस्थापन गर्नुपर्ने, जस्तो आर्थिकका कुरा पनि यहाँ उठेको छ, स्वभावैले यसलाई पनि सचिवालयले ध्यान दिन जरुरी छ। र प्रतिवेदनका कुरा छ, हामीले प्रतिवेदन त अरूको भन्दा राम्रो प्रतिवेदन बनाएर बुझाउनुपर्छ, किन भन्दा छोटो समयमा चाहिँ हामीले कस्तो खालको तयार गऱ्यौँ भन्ने एउटा नमुना योग्य हुने गरी पनि हामीले बनाउनुपर्छ। अब लामो समयदेखि चाहिँ कतिपय विषयगत समितिहरूको चाहिँ अहिलेसम्म टुङ्गिराखेको छैन, चाहिँ प्रतिवेदन अहिलेसम्म आइराखेको छैन। जस्तो म कृषि, स्वास्थ्य, शिक्षा, कृषिमा छु, हामीले त्यो गर्न सकिरहेको छैन, तर हाम्रो समितिले चाहिँ यो विशेष अधिकार समितिले त्यहाँ बनाउन सकियो भने अझै यो राम्रो बन्छ। र हामीले बनाएको जति जुन हामीले बनाउँछौँ त्यो चाहिँ अब अर्को पुस्ता अथवा पुस्तौँ पुस्तासम्म पनि सम्झिन लायक खालको समितिले आफ्नो प्रतिवेदन तयार गर्न पर्छ भन्ने लाग्छ। अरू कुरा हामी छलफल अन्तर्क्रियाकै पार्टमा जानेछौँ। धन्यवाद।
चिया नभएको चिया नखानेले फलफुल खानु पाउँदैन है।
के
फलफुल खानु पाउँदैन। फलफुलमा सबै फलफुल यो चिया चाहिँ ठिक नभए भने अनि तपाईँले
म राखौँ त? मान्यज्यूहरू बैठकमै हो कि गफगाफमा हो?
बाहिर
म राखौँ त?
हजुर।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू र कर्मचारी सचिवज्यूहरू, सर्वप्रथम शुभ प्रभातको अभिवादन। सर्वप्रथम त मान्य सभापतिज्यूलाई सफल कार्यकालको अनि बधाई पनि दिन चाहन्छु, शुभकामना छ। अहिले हामी दुईटा विषयमा हामी छलफल अगाडि बढिरहेको छ। विशेष अधिकार समितिको कार्यविधि सम्बन्धमा भन्ने कुरा छ। अघि नै कुरा आइसक्यो, एउटा चाहिँ यो चाहिँ कार्यविधि लेखन समिति उपसमिति गठन गरेर गर्दाखेरि अलिक सहज हुन्छ कि जस्तो मैले अनुभूति गरेँ।
र अर्को यो खास गरी यो कार्यविधि बनाउने विषयमा चाहिँ त्यहाँ के पनि लेखाएको छ भने नियमावलीमा सभामुखको अनुमति लिई भनेर भन्नुभएको छ, भनेर लेखाएको छ होइन। सभामुखको अनुमति लिएर हामीले कार्यविधि लेखन गर्नुपर्छ एउटा कुरा। अर्को कुरा खास गरी कार्यविधि भने चाहिँ यो बैठक सञ्चालन सम्बन्धी कार्यविधि हो एउटा, अनि क्षेत्र अधिकार, काम कर्तव्य र अधिकार दुईटा कुरा हो। बैठक सञ्चालन सम्बन्धी कार्यविधि हाम्रो लगभग लगभग यहाँ हाम्रो जे नियमावलीमा पहिले व्यवस्था भएको छ त्यस्तै हो। अनि क्षेत्र अधिकार अथवा कार्य चाहिँ काम कर्तव्य र अधिकार भने संविधानले हामीलाई दिएको धारा 187 मा जे भनेको छ त्योभन्दा बाहेक हामी जान पनि पाउँदैन, जाँदा पनि जाँदैन। र मान्य सदस्यहरू अलिकति कन्फ्युजन भए जस्तो लागेर क्षेत्र अधिकारमा ओभरल्यापिङ हुन्छ भन्ने कुरा यहाँ कहीँ पनि देखिँदैन। यो विशेष अधिकार समिति भने चाहिँ के हो भने सदनमा उठेका, हाम्रो सभामा उठेका, प्रदेश सभामा उठेका कुराहरूको चाहिँ अधिकार हनन भयो भन्ने लागेमा त्यो सम्बन्धी मात्रै व्याख्या गर्ने, हामीले चाहिँ त्यो सम्बन्धी मात्रै हेर्ने हो। त्यसले गर्दाखेरि यो ओभरल्यापिङ हुने, अरूसँग चाहिँ अरू समितिसँग चाहिँ टच हुने भन्ने कुरा होइन। अर्को विषयगत समिति फरक कुरा हो, यो विशेष अधिकार समिति चाहिँ फरक कुरा हो। त्यसले गर्दाखेरि यहाँ संविधानको धारा 187 मा जे भनेको छ त्योभन्दा बाहेकको क्षेत्र अधिकार हुँदै होइन। त्योभन्दा बाहिर हामी छलफलै गर्दैनौँ, त्योभन्दा अगाडि कुरा हामीलाई अधिकार पनि दिएको छैन, हाम्रो क्षेत्र पनि पर्दैन। त्यसले गर्दाखेरि क्षेत्र अधिकार निर्धारण गर्ने विषयमा पनि त्यति कन्फ्युजन होला जस्तो मलाई लाग्दैन। र मैले अब यो खास गरी विशेष अधिकार समितिको काम त्यति धेरै पनि हुँदैन जस्तो मलाई लाग्छ, किनभने हाम्रो चाहिँ बैठक यो चाहिँ सदन सभा चाहिँ अब सुव्यवस्थित तरिकाले अलिकति राम्रैसँग चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि मलाई यो विशेष अधिकार समितिको त्यति धेरै काम पनि हुन्छ जस्तो लाग्दैन। तर मैले अस्ति यो विशेष समिति गठन गर्नुभन्दा अगाडि पनि र मैले सदनमा पनि बोलेका थिएँ र अगाडि पनि र विशेष समिति गठन भइसकेपछि पनि जुन प्रदेश विकास कार्यक्रम भन्ने आर्थिक वर्ष 2081-80 मा हामीले प्रदेश विकास कार्यक्रम भन्ने शीर्षकको चाहिँ विनियोजन ऐन हामीले कार्यान्वयनै गर्न सकेन। त्यो कार्यान्वयन किन गर्न सकेन भन्दाखेरि एकजना मानिसले, एकजना मान्छेले अथवा दुईजना मान्छेले, कोही एकजना अमुक मान्छेले अदालतमा प्रश्न उठाइदिए बाबत हामीले त्यो कार्यान्वयन गर्न सकेन। त्यहाँनिर विशेष अधिकारको हनन भएको हो नि, हामीले त्यो कुरा चाहिँ हामीले अहिलेसम्म उठाउनै सकेन। विशेष अधिकार समिति गठन भइसकेपछि यो कुरालाई पनि हामीले उठाएर जानुपर्छ भनेर मेरो चाहिँ यो विषयवस्तुभन्दा बाहिर गएर मैले यहाँ अनुरोध गर्न चाहेँ। खास गरी यो यस्ता कुराहरू चाहिँ हाम्रो दलीय सहमति अनुसार कोही सदस्यलाई यो चाहिँ विशेष अधिकार हनन भएको कुरालाई चाहिँ दर्ज गर्न लगाएर यो चाहिँ काम चाहिँ हाम्रो यो विशेष अधिकार समितिले पहिलो काम गर्नुपर्छ भनेर म यहाँ मेरो आफ्नो राय व्यक्त गर्न चाहन्छु। र अर्को कुरा गर्यो यो के भन्छ हाम्रो वार्षिक प्रतिवेदनको विषयमा धेरै लामो कुरा छैन। अनि यो वार्षिक प्रतिवेदन तयार गर्ने विषयमा पनि उपसमिति गठन गरेर चाहिँ लेखे भइहाल्छ। यो धेरै समय पनि लाग्दैन, आधा घन्टा बस्यो भने सचिवज्यूहरूसँग आधा घन्टा बस्यो भने सकिहाल्छ। यो कार्यविधि पनि आधा घन्टा बस्यो भने सकिहाल्छ। त्यसले गर्दाखेरि दुईटा उपसमिति गठन गरौँ अथवा एउटै उपसमिति दुईटैमा एउटै उपसमितिले दुईटै काम गर्ने गरी उपसमिति गठन गरौँ। अनि त्यसपछि यो प्रतिवेदन तयार भइसकेपछि अर्को बैठक राखेर त्यसलाई बैठकले अनुमोदन गरेर कार्य अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने भनाइराख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
मेरो मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, अब म चाहिँ यो कार्य समितिमा पहिलो कार्य समिति र म नयाँ पनि र यहाँ मान्यज्यूहरूबाट धेरै कुराहरू आइसकेको नै छ। यहाँ कार्य समिति कार्यविधि बनाउने, उपसमिति बनाउने, प्रतिवेदन तयार पार्ने कुराहरूमा मेरो पनि सहमत छ। र यो नयाँ कार्य समिति भएको हुनाले, समिति भएको हुनाले हामीले अरू समितिभन्दा अब्बल काम देखाउनु जरुरी पनि छ र त्यसको लागि मेरो पार्टीको तर्फबाट र हाम्रो तर्फबाट के कसो सहयोग गर्नुपर्ने त्यो सहयोगको लागि पनि
म ढिलो आएँ, नमस्कार।
यता छ।
गर्न तयार छु। र समिति बन्नेहरू कुरामा पार्टीगत एकजना सदस्य दिने भन्ने कुरामा हामी हाम्रो दलको नेतालाई सल्लाह गरेर उपस्थित गराउने नाम पनि दिनेछु भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सभापतिज्यू, मान्य सभापतिज्यू र मान्य सदस्यज्यूहरू,
मान्य यहाँ साइन गर्नुहुन्छ।
यहाँ अब आजको यस विशेष अधिकार समितिको कार्यविधि कसरी तयार गर्ने भन्ने विषयलाई लिएर यहाँ सबै मान्यज्यूहरूले आफ्नो धारणा व्यक्त गरिसक्नु भएको छ र मैले खासै म अन्तिममा बोल्दाखेरि खासै मैले त्यस्ता कुराहरू उठाउनु पर्ला जस्तो मलाई लागेन। र मैले चाहिँ के भन्न चाहन्छु भने अब यो कार्यविधि तयार गर्दाखेरि हामीले धेरै कुराहरूलाई ध्यान दिनुपर्ने अवस्थामा अब यो संविधानको धारा 187लाई जुन तोकिएको छ त्यसलाई चाहिँ विशेष ध्यान दिएर त्यसभित्र रहेर कार्यविधि तयार गर्दाखेरि अलिकति इफेक्टिभ होला र त्यो कार्यविधिलाई कार्यान्वयन गर्ने पक्षलाई चाहिँ अलिकति बढी मात्रामा ध्यान दिउँ भन्ने म आग्रह गर्दछु र यति भन्दै मेरो आफ्नो भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
होइन, म अहिले बोल्दिनँ, मैले भर्खर आइपुगेँ, मैले प्रसङ्गै बुझेको छैन।
यता पनि
यता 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 छ, यता छ, यता छ।
किन ढिलो मान्छे?
अर्को समिति यो समिति एकै समय
माथि सरकार।
के के विषयमा दुईटा कार्यविधि
हजुर, कार्यविधि भनेको पहिलो सञ्चालन समिति कार्यविधि हो।
माननीयज्यूहरू,
बनाउने हो, सञ्चालन कसरी गर्ने, यसको कार्यक्षेत्र के हुन्छ भन्ने कुराहरू
त्यो केही भयो त्यसमा।
त्यो छलफल गर्ने। हामी एउटा उपसमिति गठन गरेर हामी कार्यविधि बनाउँछौँ।
माननीयज्यूहरू, सम्पूर्ण माननीयज्यूहरूले धेरै यो विशेषाधिकारको बारेमा धेरै कुराहरू चाहिँ गहन कुराहरू उठाउनु भएको छ। सर्वप्रथम म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले यो समिति पहिलो भएको नाताले गर्दाखेरि यो वार्षिक प्रतिवेदन लेखन कसरी गर्ने र यो समितिको कार्यविधि निर्माण कसरी गर्ने, मूल रूपमा यो दुईटा चाहिँ कुराहरू चाहिँ उठिरहेको छ। माननीयज्यूहरूले दलगत हिसाब, महिला सबैलाई समेटेर चाहिँ यो वार्षिक प्रतिवेदन लेखन उपसमिति र समितिको कार्यविधि निर्माणको बारेमा चाहिँ एउटा नामावली चाहिँ तयार बनाएर गर्नुभयो भने चाहिँ यो कार्य एउटा चाहिँ समिति गठन गरौँ र अब विविधमा केही छ माननीयज्यूहरूको भने राखौँ, होइन भने यो एउटा एजेन्डा चाहिँ बाट चाहिँ भएको यो दुईवटा उपसमितिहरू कसरी गर्ने, यो कार्यविधिको चाहिँ निर्माण कसरी गर्ने बारेमा चाहिँ अब माननीयज्यूहरूबाट आएर चाहिँ आएका कुराहरू सबै नामावली दिनुभयो भनेदेखि र समिति उपसमिति गठनको चाहिँ एउटा प्रक्रिया अगाडि बढाउनको लागि पनि म अनुरोध गर्दछु।
यस्तो हुन्छ सभापतिज्यू, अब यसो गरौँ न, आज निर्णय नै दुईवटा उपसमिति बनाउने भन्ने निर्णय गरौँ। नामावली त अहिले दलगत हिसाबले माग्नु, अब सङ्ख्या चाहिँ हामीले यहाँ निर्धारण गरौँ अनि नाम त निर्णय त्यो गरेर अनि त्यो बैठक टुङ्गाए हुन्छ।
एक एकजना
एक एकजना गरौँ, एक एकजना गरौँ।
यस्तो छ माननीयज्यू, म एउटा कुरा राखौँ कि अरू हाम्रो समितिबाट यहाँ आउने होइन, यही विशेषाधिकार समितिबाटै हाम्रो उपसमितिहरू गठन गर्ने हो।
एक एकजना गरौँ, छलफल गरौँ।
त्यस कारणले सबै माननीयज्यूहरू यहाँ हुनुहुन्छ, नाम प्रस्तुत गर्दा चाहिँ कसो होला?
ठिक हुन्छ। यो
मैले अलिकति सहजीकरण
17 जना मध्येबाटै हो। अब दलीय हिसाबमा हामी यहाँ उपस्थित छौँ। अब माओवादीले माओवादीको एकजना सदस्य दिनुहुन्छ, काङ्ग्रेसले काङ्ग्रेसको एकजना सदस्य दिनुहुन्छ, अनि अर्को एमाले एमालेको एकजना सदस्य, राप्रपाले एकजना आफ्नो सदस्य दिनुहुन्छ, अन्य पार्टीहरूले पनि एकजना सदस्य दिएर अनि यहाँ उपस्थित रहेका दलहरूमध्येबाट एक एकजना सदस्य लिएर उपसमिति गठन गर्दा उपयुक्त हुन्छ। यसलाई नाम पछि दिने, अहिले किन दिने भन्ने कुरा नगरौँ, अहिले सकाइदिउँ यो, किन लिङ्गरिङ गर्नु हुँदैन।
ल ल ल ल ल, त्यसो भने त्यो त आफ्नो आफ्नो दलबाट प्रस्ताव गरौँ होइन। अब मैले भने यो के अरे कार्यविधि निर्माण उपसमितिमा माओवादी केन्द्रबाट म बस्छु। प्रतिवेदन लेखन उपसमितिमा अहिले हाम्रो सुषमा भुजेल मान्यज्यूलाई राखौँ, देवेन्द्र मान्यज्यूलाई पछि अर्को उपसमितिमा।
म माथि छु, अर्को उपसमिति।
ठिक छ, माओवादी सकियो।
अब काङ्ग्रेसको पालो आयो। हाम्रो कार्यविधिमा चाहिँ हाम्रो तर्फबाट
कार्यविधिमा मेरो नाम राख्नुहोस्।
हाम्रो प्रभात मान्यज्यू बस्नुहुन्छ कार्यविधिमा। अनि अर्को समिति छ नि हाम्रो प्रतिवेदन समितिमा हाम्रो सोना मान्यज्यू बस्नुहुन्छ।
प्रतिवेदन लेखन। ए ल, सोना, सुषमा।
ल, अब त्यसो भए एमालेबाट विशेष अधिकार कार्यविधि बनाउनेमा चाहिँ माननीय जयराम थापा, मान्य जयराम थापा उहाँ काङ्ग्रेसबाट हुनुहुन्छ। त्यसपछि आएर यो प्रतिवेदन लेखनमा चाहिँ माननीय
एउटा प्रतिवेदन चाहिँ
ठिक छ, ल राम्रो प्रतिवेदन।
हाम्रोमा चाहिँ यसो गर्नुहुन्छ, कार्यविधिमा म स्वयं बस्छु भने उपसमितिको लागि चाहिँ हाम्रो मान्य राजु विष्टजी।
नाम आएन मलाई पनि। अब यसो गरौँ, प्रतिवेदन उपसमिति यो कार्यविधिमा चाहिँ अब हाम्रो दलको नेता कृष्ण खनाल पनि भइहाल्नुभयो, सुरेन्द्र मानेज्यू पनि अब त्यही कार्यविधिमा नाम राख्यौँ। उपसमितिमा चाहिँ तपाईँको मेरो विचारमा यो के अरे प्रतिवेदन लेखन उपसमिति 5 सदस्य बनाए हुन्छ होला। उहाँ तपाईँ बसिरहनु पर्दैन, उहाँ के अरे समाजवादी बसिरहनु परेन। मेरो विचारमा सुरेन्द्र मानेज्यू नै एउटा सँगसँगै हुन्छ, एउटा चाहिँ उपसमिति राखिसकेपछि बाँकी चाहिँ अब 4 दलको एक एकजना लिएर तपाईँ एकजना सचिव हुन्छ, 5 सदस्यले बनाए हुन्छ ठिक छ है। केही छ प्रभात?
ठिक छ, ठिक छ। होइन, उपलब्ध भएसम्म सबैको राख्नु न। त्यो प्रतिवेदन वार्षिक प्रतिवेदनमा उपसमितिको सदस्यहरू भनेर नाम पनि आउनु पऱ्यो नि।
सबैको राख्ने नि त, सबै सदस्यको राख्ने
होइन, यो दलीय हिसाबमा उपलब्ध भएसम्म सबै राख्ने भनेको।
त्यसो हुँदा उहाँहरू चाहिँ एक एकजनै हुनुहुन्छ यो सदस्यको, यो उहाँहरू सोधेर राख्नु हजुर, उहाँ आउनुहुन्न, अब नआएपछि नाम मात्रै त्यति राख्नु, आएन, उपस्थित भएन अब राख्नु।
हाम्रो सरिता है एउटा दलको। सरिता
मान्यज्यूको चाहिँ भनिदिनु भयो।
हजुर,
मान्यज्यू आज उपस्थित किन नहुनु भयो भनिदिनु भयो कारण?
धनेश्वरी
रामकृष्ण चित्रकार।
ए, उहाँको भनिराख्नु पर्दैन।
यसो उहाँलाई
नमस्कार है, नमस्कार सबै माननीयज्यूहरूलाई।
हजुर, नमस्कार।
मिसेसको हार्ट एट्याक भएर राति 3 बजे
3 बजे।
रामकृष्ण मान्यज्यूको चाहिँ मिसेसको हार्ट एट्याक भएर अपरेसन गर्नुपर्ने इमिडिएटली भएर अनि चाहिँ राति नै जानुभयो। हजुरलाई थाहा छैन?
हजुरलाई कार्य सञ्चालन कार्यविधि बनाउनेमा
यो सदस्य सङ्ख्या चाहिँ नि 7जना भनेकोमा चाहिँ सचिव सहित 7जना भनेको छु मैले होइन, ठिक छ नि? समितिको सचिव सहित 7जना।
जति राख्ने केही फरक पर्दैन क्या त्यसले। यो उपसमिति भने यो लेखिसकेपछि सकिने समिति हो, यो टेन्सन लिनु
ए मान्यज्यू, बैठकको कोरम पुग्दैन, 5जना भए जति भए नि हुन्छ कि हामीले भोगे
होइन, अहिले दलीय प्रतिनिधिको हिसाबले ठिक छ।
मान्यज्यू, हामीले त भोगे हो।
दलीय प्रतिनिधिको हिसाबले ठिक छ क्या यो।
दलीय प्रतिनिधि राखेको छैन भने
यो 4-5 दिनको उपसमिति हो। त्यही त, धेरैमा 10 दिनको उपसमिति हो, टेन्सन नलिनु न। यो आज भोलि बस्दा बस्दै फेरि अर्को बैठक पनि तोक्नु पर्यो।
तपाईँले भन्नु मान्य सभापतिज्यू, हजुरले राख्नुभन्दा अगाडि एउटा नयाँ प्रभात मान्यज्यूले राम्रो कुरा सम्झाउनु भयो होइन। हामीले वार्षिक प्रतिवेदन बनाउने भइसकेपछि त्यो वार्षिक प्रतिवेदनमा चाहिँ हाम्रो कार्यविधि पनि छाप्न पाइयोस् भन्ने उद्देश्यले यसको समय धेरै राख्न भएन।
समय अवधि 4 दिन 5 दिन
समय अवधि 10 दिनको राखौँ र त्योभन्दा अगाडि नै बुझाउने प्रयास गरौँ न है।
10 दिन पनि लामै हुन्छ।
र 7 दिन गरौँ।
बजेट कहिले ल्याउने? सत्ता पक्षको मान्छेले भन्नु पर्यो नि त। बजेट कहिले 1 गते हो? अनि त्योभन्दा पछि ल्याउने प्रतिवेदन?
ल 7 दिनमै राखौँ समय।
त्यही हो।
त्योभन्दा अघि आउनु पर्छ। कि बजेट अलिक पछि
समय पनि हजुरले 7 दिनको समय राख्नु।
ठिकै हो, एक हप्ता ठिकै हो।
कि बजेट अलिक पछि
10 दिन 15 दिन
हामी सबै ढिलो
र यो कार्यविधिको 7 दिन।
कति दिन कति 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 के भनिहाल्यो, किन कति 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 दिन हो
समितिमा त सबै हामी सत्तापक्षी हो। समितिमा बहुमत र अल्पमत चाहिँ हुन्छ होइन। सभापतिले अब आफ्नो रोल खेलिहाल्नुहुन्छ। यहाँ कहाँ प्रतिपक्ष र सत्तापक्ष भनेकै छैन, यहाँ त सबै सत्तापक्ष हो।
उहाँले भन्नुभयो प्रतिपक्ष चाहिँ सत्ता थियो भने साउन 1 गतेमा
ए त्यो चाहिँ हाम्रो संविधानले
प्रतिपक्षको कुरा सुन्ने चलन छँदैछ, त्यसो भएर भन्ने हुन्छ। संविधान पनि संशोधन हुन्छ, दुई तिहाई हो भने हामी
अहिले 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 गण्डकीको पनि आउँदैन, केही प्रदेशहरू पनि भनेको टाइममा आउँदैन।
अध्यादेशबाट
पछि फेरि गर्छ, त्यसलाई रिन्यू गरिरहेको छ, कोसिस दुई तिनचोटि गरेपछि
हामीले हिजो
होइन, हामीले के गल्ती गरेछौँ त्यो चाहिँ स्वीकार्नु। हामी त नेपालको नागरिक हो नि त, राजनीतिमा साथी भएन।
सम्पूर्ण
राज्यमा हाम्रो कसरतमा
अब यहाँ सभापतिले के आशय राख्नु भने नि उपसमितिको संयोजक
उहाँलाई भन्नु न, तपाईँले आशय बोलेको हुन्छ त।
उहाँले भने
अलिकति
आफ्नो कुरा राखौँ क्या?
मेरो प्रस्ताव।
प्रस्ताव
केमा
उहाँले भन्नु यहाँ सभापति
उहाँले भन्नुहुन्छ नि त, सबै कुरो उहाँले भनेपछि उहाँले सभापति बनाए भइहाल्यो नि त, होइन?
हामीले छलफल गरेर उहाँलाई सुनाउने हो।
ठिक छ, ठिक छ, सभापति तोक्ने हो।
माननीयज्यूहरू, आज यस प्रथम बैठकको सौहार्दपूर्ण चाहिँ बैठक सम्पन्न भएको छ र सम्पूर्ण माननीयज्यूहरूलाई म हृदयदेखि नै सम्मान गर्दै धन्यवाद पनि दिन चाहन्छु। हामीले यहाँ कार्यविधि निर्माण र प्रतिवेदन लेखन दुईटा चाहिँ उपसमिति बनाउने जुन माननीयज्यूहरूबाट कुरा आयो, त्यसकोमा एकवटा संयोजक पनि तोक्न पाएदेखि अझ राम्रो हुन्थ्यो होला भन्ने अलिक मैले चाहिँ मेरो त्यो सोचाइ मैले गरेको छु। यो कार्यविधि निर्माणमा माननीय रत्नप्रसाद ढकाल, माननीय प्रभात तामाङ, माननीय जयराम थापा, माननीय वीरबहादुर तामाङ, माननीय कृष्णप्रसाद अनिल खनाल। अनि यसमा चाहिँ यो जुन ऊ बनाएको छौँ प्रतिवेदन, यो 10 दिनभित्रमा चाहिँ उपलब्ध गराउनुको लागि म
एक हप्ता भएन, एक हप्ता भएन,
7 दिन गरौँ त्यसलाई।
7 दिन गरौँ,
7 दिन
गरौँ। बजेटभन्दा अगाडि
त्यसमा महिला एकजना पनि हुनुहुँदो रहेछ।
अर्को
त्यहाँ महिला सांसदहरू एकजना पनि हुनुहुँदो रहेछ होइन?
कार्यविधिमा तपाईँको महिला सांसदमा चाहिँ एउटा पनि प्रवेश भएन भन्ने चाहिँ आयो।
त्यसमा चाहिँ एकजना पनि महिला नहुँदाखेरि
पूरक पनि हुन्छ, मिलाउँदै
यसो गरौँ न, त्यो उसमा चेन्ज एकजना चेन्ज गरौँ न, त्यो लेखनमा धेरै महिला भएको छ, त्यसलाई एकजना यता ल्याउँ, एकजना
प्रतिवेदन
उपसमितिमा एकजना,
प्रतिवेदन यता गरौँ।
केही फरक नपर्ला, फरक पर्ला।
महिला मात्रै पुरुष मात्रै यो कुरा त ठुलो कुरा होइन, हामी सबै समान हौँ।
यो समितिभित्रको उपसमिति हो, लेख्ने काम जिम्मेवारी लिने मात्रै हो, फरक पर्दैन, छोड्दैन।
होइन, अघि सभापतिज्यूले चाहिँ यो चाहिँ उसमा पनि मिलाउँ भन्ने कुरा गरिराख्नु प्रस्तावकै रूपमा ल्याउनु भएको हुनाले मैले
सभापति नै महिला हुनुहुन्छ
भन्ने हिसाबले राखेको हो, होइन?
सबभन्दा सम्मान सभापति नै हुनुहुन्छ।
अनि त्यसो भने त राष्ट्रपति पनि एकपल्ट महिलै हुनुहुन्थ्यो अब सबैमा।
त्यसमा चाहिँ
त्यो होइन, मिलाएर गरौँ भन्ने हो। हाम्रो त ठिकै छ, उहाँ नै बस्नुहुन्छ, म यतापट्टि पनि बस्छु, बाँकी अब
त्यो त अरू नभए पनि
प्रतिवेदन लेखनमा
माननीय
माननीय पुष्पा
त्यही त भनेको त।
पुष्पा भुजेल,
साइड टक नगरौँ।
माननीय सुना परियार, माननीय बिनु श्रेष्ठ, माननीय राजु विष्ट र माननीय सुरेन्द्र गोसाई। तर एउटा कुरा यसमा चाहिँ अलिकति चाहिँ भयो है, एकपट्टि महिला सांसदहरू हुनुभयो, एउटा यतापट्टि पनि राख्दाखेरि त अझ राम्रो हुन्थ्यो होला।
राम्रो चाहिँ हुन्थ्यो होला, तर
दलीय प्रतिनिधिको हिसाबले त्यहाँ मिलेन
होइन, सभापतिज्यूले के बुझ्नु पऱ्यो भनेदेखि हामीले यो सधैँ क्या यो मानसिकता महिला पुरुष के हामी सबै समान,
संविधान
सबै समान। अनि यी यतातिर धेरै
यस्तो हो कि महिलै नभएको भए एउटा कुरा, एउटा समितिमा स्वैच्छिक इच्छा हुन्छ नि, म यो समितिमा
जस्तो अब माननीय बस्ने हो भने माननीय बस्छु भन्नुभयो क्या, अरू कुरा गर्नु भएन नि त, होइन? जस्तो उहाँले ठिक छ भन्नुभयो भने हजुर बस्ने हो भने माननीयज्यू नाम भन्नु पर्यो।
हजुर बस्ने हो भने
होइन कि मेरो मात्रै कुरा होइन क्या, त्यो पर्सनल्ली मेरो इन्टेन्सनली म त्यहाँ यस्तो यतापट्टि हुनुपर्छ भन्ने कुरा होइन। समग्र हेरेर देखिया कुरा त जल समितिमा छलफल त हुने कुरा भयो नि, व्यक्तिगत मात्रै कुरा होइन नि त यो त।
यो विषयमा धेरै छलफल नगरौँ, अर्को समितिमा मिलाउन क्या
त्यो पनि मानियो, तर छलफलमै आउनु नआउनु मेरो मात्रै पर्सनल कुरा राख भन्ने कुरा त होइन नि। समितिमा त समितिको मात्रामा बसी समितिका कुरा त हुने कुरा भयो नि त, देखा कुरा त भन्न पाइयो नि।
एकजना खाली महिला हुनुहुन्छ भने थपिदिनु नि त त्यो एउटामा, के फरक पर्दैन।
ठिक छ, सम्झौतामा जाँदा एउटा कुरा भयो, तर समितिमा
मैले अघि सरिता खड्की मान्यज्यूको नाम लिएको थिएँ।
तिम्रो कुरा मात्रै राख्ने कुरा होइन, समितिमा समग्र कुरा हुन्छ नि।
सरिता खड्की थपियो है,
ल थपिदिनुहोस् न एउटा, के
जतिजना भयो नि मिल्छ, 7 जना भयो।
ठिक छ,
नाम राखेको थियो हो।
हाम्रो एकदम ब्यालेन्स छ क्या, सरिता खड्की नथपिँदा 7 जना, सरिता खड्की सकेपछि अब समितिको 7 जना
मिल्यो कुरा।
ठिक छ, मिलेर
ठिक छ।
हामीले अघि चाहिँ यो प्रतिवेदनको 10 दिन र कार्यविधि निर्माण 7 दिन भनेर दुवै 7-7 दिन भयो, दुवै 7-7 दिन भयो।
होइन, यस्तो समितिको यो प्रतिवेदन चाहिँ यो महिनाको लास्टतिर छाप्ने हो, उहाँहरूलाई समय अलिकति दिए हुन्छ 10 दिन होइन। यो व्यवहारिक कुरा गरौँ न, 7 दिनभित्र हामीले प्रतिवेदनको ऊ दिन्छौँ अनि त्यही दिन उसले त छाप्दैन नि त, उसलाई त 3-4 दिन टाइम चाहियो नि त, त्यसमा उसलाई 10 दिन टाइम दिउँ न, किन त्यसो गर्नु? प्रतिवेदनको चाहिँ अब यो महिनाभरिको टाइम हो कि एक हिसाबले त्यसलाई 10-12 दिनको टाइम दिउँ होइन, यो कार्यविधिको चाहिँ 7 दिन हो कि
भयो भने 10 र 7 गर्ने भइहाल्यो।
ठिक छ।
26मा आयो भने 1 गते बजेट आउँछ।
लेखन लागू गर्नु पर्यो, गर्दाखेरि 10 दिन।
यसो क्या त्यो प्रतिवेदन तयार गरिसके उपसमितिले प्रतिवेदन तयार गरिसकेपछि पनि हाम्रो यो बैठक बस्नुपर्छ, बैठकले अनुमोदन गर्ने हो। अनि यो वार्षिक प्रतिवेदन भने चाहिँ हाम्रो प्र्याक्टिस के हो भने बजेटभन्दा पहिला आउनुपर्छ, प्रस्तुत गर्नुपर्छ। बजेट प्रस्तुत गर्नुभन्दा एक दिन अगाडि नै हाम्रो चाहिँ प्रतिवेदन प्रस्तुत हुन्छ। त्यो कारणले गर्दाखेरि मलाई लागेको चाहिँ 10 दिन चाहिँ उपयुक्त हुँदैन क्या त्यो टाइम, अलि अगाडि गर्नु पऱ्यो, किनभने उपसमिति हाम्रो यो समितिको बैठक बस्न भ्याउनु पऱ्यो नि, प्रतिवेदन तयार भएर ल्याउनु पऱ्यो, अनि समितिको पूर्ण बैठक बस्नु पऱ्यो। त्यो समितिको पूर्ण बैठकले त्यो प्रतिवेदन जुन उपसमितिले ल्याएको प्रतिवेदन ठिक छ भन्यो भने त्यतिखेर अनुमोदन हुने भयो, ठिक छैन भने परिमार्जन गर्नुपर्ने हुन्छ फेरि त्यतिखेर। भनिसकेपछि समय त चाहियो। अनि अहिले नै 12 दिन दिनुभयो भने तपाईँले भन्नुभएको छ, अब सत्ता पक्षकै अब मान्यज्यू हुनुहुन्छ, तपाईँ भन्नुभएको छ असार 1 गते बजेट ल्याउने, अनि 12 दिन राखेपछि असार 1 गते नै हुन्छ। अनि त्यसपछि भोलि समितिले त्यसलाई परिमार्जन गर्नु पऱ्यो भने समय कहाँ पाउँछ? अनि हाम्रो वार्षिक प्रतिवेदन कहाँ गएर चाहिँ फेरि प्रस्तुत गर्ने हो? त्यो कारणले गर्दाखेरि मलाई लागेको चाहिँ अब यो 6 दिन 7 दिन 8 दिन पनि लाग्दैन कि यो अहिले वार्षिक प्रतिवेदन तयार गर्नु भनेको मैले अघि पनि सुरुमा पनि मैले बोल्ने क्रममा भने हामीलाई आधा घन्टा लाग्छ जम्मा, आधा घन्टामा सबै तयार हुन्छ। यो दुइटै कामहरू आधा घन्टा 1 घन्टामा तयार हुने कुरा हो।
अब मलाई लागेको चाहिँ यो जुन नीति तथा कार्यक्रमको हामी छलफलमा छौँ अहिले, 2-3 दिन अझै लाग्छ, 2-3 दिनभित्र सकौँ क्या। 2-3 दिनभित्र सकायो भने, सकाएर हामीले भ्यायो भने यो समितिको पूर्ण बैठक गरेर यो दुइटै कुरालाई अनुमोदन गरेर पारित गरेर राखौँ। राखिसकेपछि त हाम्रो काम सकियो नि, होइन? त्यसले गर्दाखेरि यो वार्षिक प्रतिवेदन तयार गर्न पनि यत्रो धेरै कुरा हामीले गरेकै छैन। समिति भर्खर गठन भयो भनेर लेख्ने हो, एउटा समितिको सदस्यहरू यी हुन् भनेर लेख्ने हो, अनि त्यसपछि अब समितिको चाहिँ उपसमिति यसरी बनायो भनेर लेख्ने होला होइन, प्रतिवेदनमा त्यही लेख्ने हो। अनि यसले चाहिँ समितिको चाहिँ यो उपसमितिहरूले यो चाहिँ कार्यविधि तयार गर्यो भन्ने होला, वार्षिक प्रतिवेदन तयार गर्यो भन्ने होला। अनि अन्तिममा हामीले समितिको बैठक बसेर वार्षिक प्रतिवेदन अनुमोदन गर्यो, त्यति लेख्ने होइन। त्यति लेख्नलाई आधा घन्टा पनि लाग्दैन। भनिसकेपछि हामीलाई समय 12 दिन 13 दिन किन चाहियो भन्ने कुरा हो मेरो चाहिँ। किनभने यो नीति तथा कार्यक्रमभित्रै हामीले यो चाहिँ काम सकाइदिउँ, सकाइदिएपछि आनन्द भयो नि, मान्यज्यूहरूको उपस्थिति पनि हुँदैन फेरि पछि। 7 दिन भन्यो, 8 दिन भन्यो, 9 दिन 10 दिन भयो भने हामीले अर्को बजेटको बेलामा हाउस नचलाउन्जेलसम्म मान्य सदस्यज्यूहरू यहाँ आउनुहुन्न कोही पनि। मलाई लागेको चाहिँ यहाँ उपस्थिति नै हुँदैन। सभापतिज्यूले हामीले बैठक राख्छु भन्दाखेरि पनि सकिँदैन। त्यसले गर्दाखेरि मलाई लागेको चाहिँ नीति तथा कार्यक्रमको बिचैमा यो प्रतिवेदन लेखनदेखि लिएर यो दुइटै काम सकाइदिउँ, अनि यो समितिको पूर्ण बैठक बसेर अनुमोदन गऱ्यो भने दुइटै काम सकिन्छ, आनन्द हुन्छ भन्ने मेरो चाहिँ राय हो। समय धेरै नराखौँ भन्ने कुरा हो,
कुरो ठिकै जस्तो गर्नुभयो उहाँले। किन भन्दाखेरि सभापतिज्यू, हामी यो कार्यविधि बनाउने भनेका छौँ होइन, यो कार्यविधि बनाउने हो नि त, हामीले कार्यविधि सञ्चालन बनाउने, हामी विधि बनाउने भनेका छौँ।
सञ्चालन कार्यविधि
त्यसको भनेको एक्ज्याक्ट एउटा विधि फर्मेट हुन्छ।
फर्मेट छ।
फर्मेटमा केही कुरा मात्रै थप्ने कुरो हो होइन, केही कुरो मात्रै थप्ने हुँदाखेरि हाम्रो के हुन्छ भने बसाइ आज भोलि पर्सिसम्म होला होइन, त्योभन्दा बढी पछाडि हामी बस्दैनौँ।
त्यति हो।
नबसिसके पछाडि यो तपाईँको उहाँले भनेको त आधी एक घन्टा पनि लाग्दैन। यो हामीले हेर्ने हो भने सर र तपाईँको कार्यविधिलाई बस्ने हो भने त्यो सकिन्छ। बरु भरे भोलि नै हामी 1-2 घन्टा बसेर यसलाई टुङ्ग्याएर जति सक्दो चाँडो चाहिँ गर्ने कुरोमा लाग्यो भने चाहिँ धेरै राम्रो हुन्छ। किनभने त्यो फर्मेट त हो नि, लिगल तपाईँको त्यो एउटा तपाईँको चाहिँ कानुनको फर्मेट हुन्छ।
अरू प्रदेशहरूमा बनाएको छ कि छैन? अरू प्रदेशहरूमा
छैन भने यो कार्यविधि भने बैठक सञ्चालन गर्ने विधि एउटा होइन, अनि काम कर्तव्य र अधिकार दुईटा, त्यति लेख्ने होइन।
हो, अनि अधिकार दुईटा हो, त्यति हो। कार्यविधि
मेरो आफ्नो सुरले लेख्ने हो भने म 10 मिनटमा सबै लेखिदिन्छु। केही पनि छैन क्या, केही छैन। यो कार्यविधि भने के हो? काम कर्तव्य अधिकार, बैठक सञ्चालन समिति कार्यविधि।
काम कर्तव्य अधिकार पनि हाम्रो त्यहाँ उसो के अरे उसमा के कार्य सञ्चालन उसमा त्यहाँ लेखेकै छ, जे छ त्यही नै हो, अरू केही हुँदैन त्यहाँ।
त्यो मैले भने अघि संविधानको धारा 187 मा जे छ त्यो मात्रै हो। त्योभन्दा बाहेक हामी बाहिर पनि जान सक्दैन, भित्र पनि आउनु मिल्दैन।
बाहिर जान पाउँदैन, मिल्दैन।
त्यसले गर्दाखेरि यो लामो कुरो होइन। अब मानिसहरूले सोचे जस्तो यो लेख्ने कुरामा चाहिँ अलिक समय लाग्छ कि भन्ने कुरो चाहिँ होइन। मलाई लागेको चाहिँ अब मलाई लागेको मात्रै सही हुन्छ भन्ने कुरा छैन।
लाग्छ कि विषयवस्तु
सबै मान्यज्यूहरूलाई लाग्नु पऱ्यो यो कुरा सही हो भनेर। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि समय धेरै लाग्दैन।
केही राख्नु
उपसमितिलाई जिम्मा दिइसकेपछि उपसमितिको हामी 5 जना 7 जना बस्ने एक ठाउँमा, भरे बेलुकै लेख्ने हो।
समय त 7 दिन राख्नु काम सके भ्याउँछ नि जानु।
सचिवालयले केही ड्राफ्ट गरेको छ र अहिले?
यसो गरौँ है, गर्छ
अनि सचिवालयले ड्राफ्ट उपलब्ध गराए पनि गराउनुहुन्छ, गराएन भने उपसमितिको संयोजकले समन्वय गरेर उहाँले ल्याइहाल्नुहुन्छ नि। कहाँबाट ल्याउने, के लेख्ने, आफै लेख्ने कि गरिहाल्नुहुन्छ नि।
अब होइन, यसो मान्यज्यूले भनेको कुरा ठिकै छ होइन। अब ड्राफ्टै फोटोकपी गर्न त कर्मचारीले ल्याएको छैन, हामीले पास गर्न त केही पनि छैन होइन।
केही विलम्ब भएन।
तर कुरा के हो त भन्दाखेरि चाहिँ अब आज 10 बजीदेखि बैठक छ। मेरो विचारमा बैठकले 5-6 बजीसम्म चलाउने सोच विचार होला अब बोल्ने सङ्ख्याको आधारमा। अनि फेरि भोलि पनि बैठक हुन्छ। यो बिचमा हामीले फेरि बसेर त्यहाँ दिमाग लाएर ध्यान दिएर यो आज र भोलिमै कार्यविधि फाइनल गर्ने टाइपको त्यो समय चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। कर्मचारीले पनि भ्याउँदैन होला, अरू काम पनि होला, सचिवालय काम पनि गर्नु पर्ला। त्यस कारणले 7 दिन ठिकै छ, त्योभन्दा अगाडि पनि भ्याउँदा भइगयो नि।
भ्याउँ पेस गर्नु सकिन्छ।
भोलि पर्सि बेलुकै सकौँ, पर्सि फेरि बसेर हाउस भएन भने शनिबार बसेर त्यसलाई फाइनल गरौँ होइन।
होइन, हामी भोलि बिहान गर्छौँ, भोलि बेलुका गर्छौँ होइन, सकेर जाउँ न, त्यो टाइम लाग्दैन।
त्यस कारणले गर्दाखेरि त्यो गर्दा भइहाल्छ के।
यसो गरौँ है, शनिबारलाई यो समितिको पूर्ण बैठक बोलाउँ। शनिबार यहाँ हाउस छैन नि त, उन्नाइस गते त
छ कि छैन भन्ने कुरा त बाँकी नै छ नि त,
28 तपाईँ बोलाउने।
सकिन्छ सकिँदैन।
आइतबारलाई बोलाउनु न, आइतबारलाई।
फरवर्ड भइसकेको छैन।
अनि मैले बुझेको थिएँ
मेरो शनिबार बोलाउनु न।
यस्तो हुन्छ कि सभामुख कोही जाँदाखेरि भ्याइयो भने आजै भ्याइयो भने ल सकियो सबैले, कोही अब बोल्ने कोही कि छैन भने सभामुखले भन्नुहुन्छ, कोही पनि छैन भने सकियो भन्ने हुन्छ कि।
7 दिन तोकेर जाउँ, अनि उपसमितिले भरे बस्न सक्छ, भरे बस्छ, भोलि बस्न सके भोलि बस्छ, आजै बस्ने भने आजै बस्छ,
2 घन्टापछि 2 घन्टामा सकिन्छ काम, तपाईँ चिन्ता लिनु पर्दैन।
त्यही भएर उपसमितिको आफ्नो जिम्मा हो होइन। 7-7 दिन दुईटाको 7-7 दिन तोकिदिउँ, अनि हामीलाई लाग्छ छिटो गर्नुपर्छ भन्ने लाग्छ भने आजैबाट सुरु गर्छ, होइन ठिकै छ 7 दिनपछि गर्ने हो भने 7 दिनपछि गर्ने
त्यही त उपसमितिलाई जिम्मा लगाइदिएको।
तर मैले भनेको चाहिँ प्रतिवेदन चाहिँ हाम्रो चाहिँ बजेटभन्दा अगाडि आउनु परेको हुनाले 7 दिनभन्दा माथि धेरै चाहिँ गर्नुहुन्न भन्ने कुरा मेरो तर्क हो।
ठिक छ, ल 7 दिनभित्र सक्नु। भोलि 2 घन्टापछि सकिहाल्छ।
7 दिनमा त प्रतिवेदन छापिँदैन, अलिकति व्यवहारिकै कुरा गर्नुपर्छ कि।
मलाई छापिदिनु, म छापिदिइहाल्छु।
होइन सभापतिज्यू, यसो गरौँ न, कार्यविधि बनाउनको लागि समय लाग्दैन, त्यो त थाहा भएकै कुरा हो, त्यो फर्मेटै हुन्छ, त्यो पनि पुरानो नजिक छँदैछ, त्यसमै गर्ने कुरा हो। तर विशेष तरिका एउटा कुरा चाहिँ के भयो भने 7 दिनमै कार्यविधिलाई नै 7 दिन धकेल्नुको कारण केही छ भने त्यो कारण खोलिदिनु पर्यो, होइन भने सम्पूर्ण मान्यज्यूहरूलाई सजिलो हुने तरिकाले यहीँ हेटौँडा बसेको समयलाई पारेर त्यसलाई पनि हामी चाहिँ काम सम्पन्न गर्ने तरिकाले जाउँ। र प्रतिवेदनको कुरा आयो, जहाँसम्म प्रतिवेदन कति दिनसम्म लाग्छ जुन चाहिँ समितिले गरिराखेको हुन्छ उपसमितिले, त्यसमा सचिवज्यूबाट पनि केही कुरा आओस् न, किनकि हामी मात्रै कुरा राखिरहेको जस्तो लाग्यो मलाई, किनकि उहाँको पनि त्यति नै जिम्मेवारी भएको कारणले गर्दाखेरि जिम्मेवार भयो, उहाँले पनि कुरा राख्दाखेरि अझ राम्रो हुन्थ्यो।
यसमा चाहिँ मलाई
अलिकता
यो दुईटा हामीले प्रतिनिधि समितिको कार्यविधि बनायौँ, यसमा संयोजक एक एकजना तोकिसकेपछि त्यो संयोजकले नै संयोजन गरे भइहाल्यो, त्यसमा उपसमितिको संयोजक तोक्नु पर्दैन,
संयोजक तोक्नुपर्छ,
उपसमितिले
सबै संयोजन उपसमितिको संयोजकले गर्दा सजिलो हुन्छ।
उपसमितिले
उपसमिति यतिभित्रमा पनि एकजना दुवैमा गऱ्यो भने सबै समन्वय गर्नलाई सजिलो
प्रतिवेदनको विषयमा के छ
सभापतिज्यू।
मानवीयको सन्दर्भमा चाहिँ अब हाउस अहिले रनिङ भइरहेको अवस्था छ। त्यो अवस्थामा चाहिँ कम्ती पनि 7 दिन जतिको टाइम भयो भने चाहिँ अलिकति टाइम प्रशासन पनि हेर्नुपर्ने लगायत गर्दाखेरि 7 दिन जतिको टाइम चाहिँ पर्याप्त हो जस्तो लाग्छ। 7 दिनमा ड्राफ्ट यसको गर्ने कुराहरू त्यो कार्यविधिको यसको गर्नलाई कम्तीकम 7 दिनको टाइम, त्यो बिचको टाइम पनि सकिन्छ।
सकिन्छ है,
अनि बैठक राखौँ, अनि त्यसमा चाहिँ अनुमति गरेर पेस गर्ने
सकिन्छ। जम्मा दुईटा बैठकमा चाहिँ यसको प्रतिवेदन के हुन्छ? उपसमितिले बनाउँछ गरेर
आफू बिचमा सल्लाह 7-7 जनाको
सबै
यहीँ अहिले हुनुहुन्छ, यहीँबाट बैठक बस्नु यो के भनेर
यहाँ सबै नमस्कार।
ल प्रतिवेदनमा पुष्प भूषालजी, ल प्रतिवेदन तपाईँलाई संयोजक हाम्रो प्रतिवेदन
मलाई फेरि प्रस्ताव गर्दा
हामी दुवैजना प्रस्ताव
गरेको
टिमवर्क त हो नि। अब
सबै मुख्यमन्त्री भएको पार्टीले पनि काम गर्दा राम्रो हुन्छ भन्ने
सबै मुख्यमन्त्री नै हो।
होइन, सजिलो चाहिँ सरल हुन्छ नि त, केही कुरा चाहिँ होइन, कम्प्युटरै मात्रै त सबै चलाइहाल्छ नि, नभए कम्प्युटर केही भएको छैन, यसमा विवाद छैन।
नचलाए मान्छे आउँछन् आएर सबै सबैले गर्छ र कति छ कति छैन।
नमस्कार।
हेलो, welcome भयो तपाईँ।
सक्यो भने हामी
हजुर आइपुग्नु।
जानकारी चाहिँ हजुर मात्रै हुनुहुन्छ।
आउँदा आउँदै
सभापतिले
ल ल अब
अघि हामीले यो प्रतिवेदन लेखनमा चाहिँ हाम्रो सुरेन्द्र माननीय सुरेन्द्रजी आउनु भएको थिएन, उहाँलाई चाहिँ यो समितिमा चाहिँ कार्यविधि लेखन गर्छ।
प्रतिवेदन लेख्नु
हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि जानकारी चाहिँ
पूर्ण रूपमा जानकारी गराउन न सुरेन्द्रमानज्यूलाई। मान्यज्यू, सुरेन्द्रमानज्यूलाई खै खै ए रत्नमानज्यू सुन्नु ल। अब सुरेन्द्रमानज्यू भर्खर आउनुभयो। हाम्रो छलफल चाहिँ दुईवटा विषयमा मात्रै भयो, एउटा कार्यविधि प्रस्तुत गर्ने र अनि अर्को विशेष समितिले गरेको यो कार्यविधि तयार गर्ने भन्ने दुईवटा समिति हामीले बनायौँ। हजुर ढिलो आउनु भएको हुनाले त्यो जानकारी गराउन सभापतिज्यूलाई म अनुरोध गर्छु अनि त्यसअनुसार अरू भयो।
5 वर्ष मात्रै नभए हामी एक वर्षमा धेरै कुरा जानिसक्यौँ नि त। कहाँ पाँच वर्ष हामीले चाहिँ अलिकति पढाउनु मान्छे हजुरको अनुभव।
प्रतिवेदनमा उहाँहरू दुईजना राख्नु पर्दैन
11 बजे हुन्छ।
अरूले केही गर्नुहुन्छ उहाँलाई चाहिँ वार्षिक पर्व
माननीयज्यूले, सुरेन्द्र माननीयज्यूले यो प्रतिवेदन लेखनभन्दा कार्यविधिमा चाहिँ बस्न एउटा चाहना गर्नुभएको हुनाले उहाँलाई चाहिँ समितिमा चाहिँ राख्नको लागि चाहिँ गरेको छ। अब यसमा हामीले कार्यविधि निर्माणमा एकजना चाहिँ संयोजक अघि हाम्रो माननीय रतन प्रसाद ढकालजीले भन्नुभएको छ र अब यता प्रतिवेदन लेखनमा चाहिँ एकजना अब हाम्रो संयोजक तोक्न पाएदेखि
तोकिसक्यो। सुषमा भुजेल।
कार्यविधि तपाईँ
कार्यविधि
तपाईँ भइसक्यो।
पहिल्यै मैले भनेको छु, सबैजना
होइन, तपाईँ बस्नु, अधिवेशन चाहिँ म सही।
अब यो बैठक
उता रेकर्डको लागि।
ल, मान्य सभापतिज्यू अनि त्यसपछि मान्य सदस्यज्यूहरू, यो विशेषाधिकार समिति गठन भयो। यो पहिलो इतिहासमा पहिलो पटक भनौँ होइन, 7 वर्षको इतिहासमा, र त्यसमा पहिलो सभापति बन्न सफल हुनुभयो माननीय मायादेवी शर्माज्यू। र तपाईँलाई धेरै धेरै शुभकामना छ। बधाई अहिले दिइ नहालौँ, तपाईँको अब पछिको कार्य सफलतापछि त्यतिखेर बधाई, धेरै धेरै बधाई त्यतिखेर दिउँला। अहिलेलाई धेरै धेरै शुभकामना छ। अहिलेसम्मलाई शुभकामना।
धन्यवाद।
सफल कार्यकालको
अब
म पहिलो भएर मैले
होइन, अहिले
भोलि बिहान बस्छु। बेलुका होइन, भोलि बिहान बस्छु।
सम्पूर्ण माननीयज्यूहरू, आज जुन यो बैठक सौहार्दपूर्ण चाहिँ सम्पन्न भएको छ र पछि आउनुभएको माननीयज्यूहरू, मैले पहिले पनि भनिसकेँ, सम्पूर्ण माननीयज्यूहरूले उहाँहरूलाई म हृदयदेखि नै सम्मान गर्दै धन्यवाद दिन चाहन्छु, किनकि आज मलाई यो ठाउँमा पुर्याउने सम्पूर्ण तपाईँहरूकै एउटा हात, तपाईँहरूकै एउटा चाहिँ समर्थन भएर म यो ठाउँमा आइपुगेको छु। र आज जुन हाम्रो माननीय सुरेन्द्रज्यूले भनिसक्नु भएको छ कि पहिलोपटक महिला चाहिँ यस विशेषाधिकारको सभापति बन्नुभएकोमा शुभकामना दिनुभएको छ, उहाँलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म सफल हुनु भनेकै यो जुन हाम्रो समिति सफल हुनु हो, त्यस कारणले गर्दाखेरि यो सफल बनाउने सम्पूर्ण एउटा चाहिँ हात माननीयज्यूहरूको छ। विभिन्न एउटा सुझाव, सल्लाह र सबैको एउटा छलफलबाट चाहिँ निचोड भएर नै हामीले यो हाम्रो एउटा समितिलाई चाहिँ अगाडि बढाउन सक्छौँ। मलाई गर्व छ, म खुसी पनि छु, किनकि सम्पूर्ण माननीयज्यूहरू सम्पूर्ण कुरामा चाहिँ एउटा पूर्ण भएको माननीयज्यूहरू चाहिँ यो समितिमा हुनुहुन्छ, त्यस कारणले यो जुन समिति छ त्यो सफल हुन्छ भन्ने मैले पूर्ण आशा पनि लिएको छु। र हजुरहरूको एउटा चाहिँ जुन एउटा सहयोग, मलाई सुझाव दिएर यसलाई जुन मलाई साथ दिनुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको पनि छु। र आज यो समितिको पहिलो बैठक यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्।